21 वर्षदेखि विदेशिएकी एक आमाको कथा, जो छोराछोरीकै भविष्यका लागि आफू विदेशिइन्, तर छोराछोरीले नै उनलाई बिर्सिदिए। बुटोलको दीपनगरकी मोती अधिकारीले अहिले 21 वर्ष भयो विदेशी भूमिमा दुःख गर्न थालेको। उनले कहिल्यै पनि सोचेकी थिएनन् आफू कुनै दिन यसरी आफ्नो देशलाई छोडेर विदेशिनु पर्ला भनेर। बाल्यकालमा सजाएकी थिइन् अरूले जस्तै अनेकौं रङ्गीन सपना। आज उनको ठुलो सपना थियो नर्स बनेर बिरामी बुढाबुढी बाआमाको सेवा गर्ने। तर देखेका सपना सबैका कहाँ पुरा हुन्छन् र दर्शकवृन्द, उनले पनि पुरा गर्न सकिनन् आफ्ना ती रङ्गीन सपनाहरू। उनले बाल्यकालमा देखेका ती सबै सपना किशोर अवस्थामै विलीन भए र सुरुवात भयो उनको जीवनमा कहाली लाग्दो दिनको। मैले त सानोमा सोच्थेँ धेरै पढ्छु अनि ठुली भएपछि सरकारी जागिर खान्छु, आर्मी बन्छु, देशको रक्षा गर्छु, या त नर्स बन्छु, बिरामी बुढाबुढी बाआमाको सेवा गर्छु, यस्तै यस्तै। तर सोचेको जस्तो कहाँ गर्न पाउनु। 16 वर्षकी हुँदा नै मेरो विवाह गरिदिनु भयो। अहिले त नेपालको कानुनले पनि यति सानै उमेरमा विवाह गर्न दिँदैन, राम्रो गरेको छ। हाम्रो पालामा त 15-16 वर्षमै विवाह गरिदिने चलन थियो। मेरो पनि विवाह भयो। विवाह मात्र भएन, मेरो सबै खुसी खोसियो। आज म त भन्छु विवाहसँगै मेरो जीवनमा कालो दिनको नै सुरुवात भयो। मोतीले आँखाबाट तपतप्ती आँसुका थोपाहरू झार्दै खोतल्न थालिन् वर्षौंदेखि गुटमुटिएर रहेका ती पीडाका पहाडहरू। बिहेपछि मैले कहिल्यै पनि सुख पाइनँ, न त खुसी नै। त्यो घरमा बुहारीलाई कहिले पनि राम्रो मान्दैनथे। त्यसमाथि मेरो श्रीमान पनि त्यस्तै, सधैँ रक्सी खाएर कुट्नुहुन्थ्यो। यतिसम्म कि एकचोटि त म उहाँले कुट्दा बेहोस नै भएकी थिएँ। पछि होसमा आउँदा त सबै शरीर चुन्निएको थियो। उनलाई कहिलेकाहीँ त लाग्थ्यो सधैँ श्रीमानको कुटाई अनि घर परिवारको हेपाई सहेर बस्नुभन्दा त घरबाटै निस्कन्छु। तर निस्किएपछि कहाँ जाने, के खाने, कुनै ठाउँ थिएन। थियो त त्यही एउटा माइती घर, तर माइत गएर बस्दा पनि छिमेकले घर खान नसकेर आई भनेर कुरा काट्लान् कि भन्ने डर थियो। आज ठुलो डर थियो कतै माइतीको इज्जतमाथि दाग लाग्छ कि भन्ने। अनि सम्हालिँदै बस्ने गर्थिन् त्यही घरमा, उसै गरी परिवारको हेपाई र श्रीमानको कुटाईको पीडाहरू सहँदै, बाहिरी समाजमा घरको इज्जत सम्झिएर देखावटी मुस्कान छोड्दै अनि सोच्ने गर्थिन् एक दिन मेरो श्रीमानको व्यवहारमा कसो परिवर्तन नआउला र। तर उनले सोचेको जस्तो कहिल्यै भएन। दिन फेरियो, महिना फेरियो, वर्ष फेरियो, तर न त फेरियो श्रीमानको व्यवहार, न त फेरियो मोतीको दैनिकी नै। उनको पीडा सधैँ पहिलाको जस्तै जिउका तिउ रहिरह्यो। मलाई लाग्थ्यो माया देखायो भने कुकुरको व्यवहारमा त परिवर्तन आउँछ भने मेरो श्रीमान त मान्छे हो, उहाँको व्यवहारमा पनि एक दिन कसो परिवर्तन नआउला र भन्ने। तर उहाँको व्यवहारमा भने त्यो परिवर्तन कहिल्यै पनि देखिएन। बिहे गरेको वर्षौं बित्दै गयो, पछि छोराछोरी पनि भए। जिम्मेवारी थपिँदै थियो, तर उहाँलाई कहिल्यै मतलब भएन। मेरो बारेमा नसोचे पनि छोराछोरीको बारेमा सोच्नु पर्थ्यो नि। आज भएको सम्पत्ति पनि बेचेर सिध्याइदिनु भयो। फेरि घर परिवार सासू ससुराबाट दोष जति मलाई नै आउँथ्यो। खालि बुहारी गतिलो परेन, बुहारीले डुबाई भनेर, छोराको त गल्ती नै नदेख्ने। उहाँको बानी फेरि सधैँ उस्तै रक्सी खाने, आउने अनि मलाई कुट्ने थियो। अनि कहिले आफै विष सेवन गर्ने, फेरि विष सेवन गर्दा पनि परिवारले मलाई नै गल्ती देखाउँथे। यसैले समातेर जबरजस्ती खुवाई भन्थे। मैले कसरी सक्थेँ होला र विष खुवाउन, जे जस्तो भए पनि उहाँ त मेरो श्रीमान हो नि। मोतीले बरबरी आँसु झार्दै भनिन्, धेरै पटक विष सेवन गर्दा उहाँलाई बचाएँ, तर एक दिन त मलाई झुक्काएर विष पिउनु भएछ, बचाउनै सकिएन। परिवारबाट छुट्टिँदा भागमा परेको घर सम्पत्ति त सबै बेचेर सिध्याइसक्नु भएको थियो। भाडामा कोठा लिएर बस्ने गर्थ्यौँ। छोरो 7 वर्षको थियो, छोरी सानै थिई मात्र 2 वर्षकी। एक दिन उहाँले नै मासु खान मन लागेको छ भनेर आफैले खसीको मासु ल्याउनु भएको थियो। त्यही दिन हाम्रो कोठामा पाहुना बनेर भान्जी पनि आएकी थिइन्। सबैले खायौँ, रमाइलो गफगाफ चलिरहेको थियो। बसेर गफ गर्दै थियौँ। उहाँले कतिखेर विष पिउनु भएछ थाहा नै भएन। पछि थाहा पाएर अस्पताल लाँदा लाँदै नै उहाँको मृत्यु भयो। त्यतिखेर पनि परिवारले त मलाई नै दोष दिए, यसैले मारी भने। भान्जी पाहुना बनेर आएकी थिइन् र हो, नत्र त फसाइदिन्थे होला। सुन्दर भविष्य रोज्ने बेला मोतीको जीवन भने उजाडियो।
16 वर्षको उमेरमै विवाह गरिन्। विवाहपछि उनको जीवनमा खुसी आएन, थपियो त केवल पीडा मात्रै। 24 वर्षकै उमेरमा विधवा बनिन्। घर जग्गा सबै श्रीमानले बेचेर सकाइसकेका थिए। आफ्नो घर थिएन, परिवारको साथ थिएन, भाडा तिरेर बस्न सक्ने अवस्था रहेन। अन्तत छोरा र छोरीलाई माइतीको जिम्मा लगाइदिएर आफूले रोजिन उही वैदेशिक रोजगारीको बाटो। के गर्नु, विदेश जान त मलाई पनि रहर थिएन नि। त्यसैमाथि 2 वर्षकी छोरीलाई छोडेर कसरी आएँ होला। उनीहरूकै भविष्यको बारेमा सोचे। आफूले दुःख पाए पनि उनीहरूले नपाउनु भन्ने लाग्यो। परिस्थितिले सबै बिर्सन सिकाउँदो रहेछ। मैले पनि ती साना छोराछोरीलाई बिर्सिएर घरेलु कामदारको लागि कुवेत जाने निधो गरेँ र कुवेत गएँ पनि। तर भाग्यमै लेखेको छैन भने जहाँ गए पनि खुसी नमिल्ने रहेछ। कुवेतमा पनि मलाई राम्रो भएन। एउटा घरमा काम गर्थेँ, बच्चा हेर्थेँ। त्यहाँ पनि बच्चाले केही बिराए भने दोष जति मलाई आउँथ्यो। कतिपटक त थप्पड पनि खाएकी छु। कहिलेकाहीँ त धेरै पीडा हुँदा एक्लै कोठामा रुँदै भगवानलाई बेसरी गाली गर्ने गर्थे, मलाई मात्र यति धेरै पीडा किन दिन्छौ भनेर। जसोतसो मोतीले कुवेतमा 2 वर्ष गुजारिन्। त्यसपछि भने नेपाल फर्किइन् र ओमान जाने सोच बनाइन्, गइन् पनि। तर उनलाई ओमानमा पनि राम्रो भएन, भयो त उही कुवेतको जस्तै। 2 वर्ष कठिनसँग गुजारिन्। ओमान जाँदा मोतीलाई उनको बुवाले भनेको एउटा कुरा भने आझै ताजै जस्तो लाग्छ। छोरी जान त जा, तर फर्किएर आउँदा भने मलाई भेट्न पाउने छैनस्, म मरिसकेको हुनेछु। साँच्चै नै उनी ओमानबाट फर्किँदा उनको बुवाको मृत्यु भइसकेको थियो। मोती अहिले पनि सम्झिँदा भक्कानिने गर्छिन्। अहिले 17 वर्ष भयो मोती दुबईमा छिन्। दुबई गए पश्चात उनको सबै राम्रो भयो। जेहन तेहन कमाइन्, छोराछोरी हुर्काइन्, राम्रो गरिन्। तर उनलाई पीडाले भने कहिल्यै छोडेन। पहिला परिवार अनि श्रीमानको थियो भने अहिले छोराछोरीको पीडा छ। मैले छोराछोरीकै भविष्यको लागि मात्र सोचेँ, सबैबाट पीडा मात्र पाएकी मान्छे। मलाई लाग्थ्यो अब छोराछोरीको लागि केही गर्नुपर्छ। छोराछोरी हुर्किए भने मेरो पीडा उनीहरूले नै बुझ्नेछन्। उनीहरूकै लागि मैले यति दुःख गरेँ। जसोतसो दुःख गरेर सानै भए पनि बजार क्षेत्रमै जग्गा जोडेर घर बनाए। आफूले त पढ्न पाइनँ, नपढेकै कारणले पनि मैले विदेशमा धेरै दुःख पाउनु पर्यो। के गर्नु, उनीहरूको भाषा आफूले नबुझ्ने अनि अङ्ग्रेजी आफूलाई नआउने। भोलि छोराछोरीले मेरो जस्तै दिन भोग्नु नपरोस् भनेर उनीहरूलाई दुःख गरेर भए पनि राम्रो स्कुलमा पढाउन थाले। मलाई लाग्थ्यो राम्रोसँग पढुन्, जागिर खाउन्, तर छोराले भने पढ्न मानेन। बीचमै पढाइ छोडेर झगडा गर्दै हिँड्न थाल्यो। पढाइ छोडेपछि 3 पटक त उसलाई भिजिट भिसामा लाखौँ खर्चिएर दुबई ल्याएँ। मेरो दुःख देखेपछि छोराले बुझ्ला, सुध्रिएला भन्ने लागेको थियो। तर छोराले मेरो दुःख बुझिदिएन। अहिले बिहे गरेको छ, कता कता डुलेर हिँड्छ रे। छोराले मलाई नबुझे पनि छोरीले त बुझ्छ होला भन्ने आशा थियो, तर छोरीले पनि बुझ्दिन। अहिले त माया मारिसकेँ। आमा हुँ, माया त लाग्छ, तर के गर्नु, हारिसकेँ। मेरो पनि उमेर सकिँदै जान लाग्यो, अब त सक्दिनँ। उमेर छँदासम्म उनीहरूकै लागि आफूले दिनरात मेहनत गरेको उनले बताइन्। छोराछोरीकै भविष्यको बारेमा सोचेँ, तर त्यो दुःख छोराछोरीले बुझिदिएनन्। अब त यति भन्छु, म मरे पनि उनीहरूले मेरो लास नछुन्, मोतीले आँसु पुछ्दै भनिन्। मैले छोराछोरीकै बारेमा सोच्दा सोच्दै आफू कहाँ पुगेँ थाहा पाइनछु। कसैले पनि अरूको बारेमा नसोच्नुहोला, आफ्नै बारेमा सोच्नुहोला। सायद मैले पनि आफ्नो बारेमा सोचिदिएको भए आज एक्लो हुने थिएन होला, उनले भक्कानिँदै भनिन्।